साथीहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ हामी प्रभा र म अहिले बेलुकाखेरि पसल जाँदैछौँ। अनि प्रभाकोमा इस्कुस उसिन्नु भएको रहेछ नि त, अनि यहाँ चाउचाउको झोक्रीभित्र बोकिरहेछ। अब चाउचाउको झोक्रीभित्र अट्ने इस्कुस चाहिँ कत्रो होला भनेर म देखाउँछु है तपाईँहरूलाई। यत्रो यत्रोमा छ है, यत्रो यत्रो इस्कुस। यो चाहिँ कसलाई ठिक हुने रहेछ भने रुम बस्ने मान्छेहरूलाई मात्रै ठिक हुने रहेछ क्या यस्तो इस्कुस। अब कुकरमा 2-3 सिटी हानेपछि भइहाल्छ। एक्लै रुम बसेपछि कोही बेला अल्छी लाग्छ अनि यस्तो खायो। ए प्रभा पनि छैन।
खाना पनि यहाँ बगेको इस्कुस होइन।
तर यो चाहिँ बोक्रीसँग कराकुरु खाने अरे कि, तर खै म त बोक्रै नि लिँदैन मैले। यो चाहिँ नि खास गरी म चाहिँ के भन्छु भने रुम बस्ने मान्छेहरूलाई ठिक हुन्छ कि, अब ग्यासमा एकैछिनमा पाक्छ पनि नि त, त्यही भएर। अनि अहिले हाम्रोतिर चाहिँ जाडोको सिजन आइसकेको छ। अब प्रभा पनि यहाँ इस्कुस खाँदै अगाडि हिँडिरहेछ। बाटोको अवस्था अहिले यस्तो छ। अनि अब हामी पर नि हाम्रो कान्छा घर चाहिँ अलिक परै छ नि त, टाढै। अनि त्यहाँको भाइलाई चाहिँ हामी अब यतादेखि पसल छैन, उता मात्रै हो, यही इस्कुस लगिदिन्छौँ। मिठाई माग्छ नि त अब नानीहरूले, अनि यही इस्कुस दिइरहेको छौँ उसलाई पनि। अहिले चाहिँ हाम्रोतिर यस्तो धुम्म भइरहेछ। अनि यो अस्ति नै हामीले चाहिँ मकै पनि उठाइसकेर नि ढोड काटिसक्यौँ। अस्ति मैले देखाउनु पनि पाइनँ, अब कामै काम हुन्छ, काम मोबाइल समातेर कुद्ने कुरो पनि भएन।
ला दोकान गएको जाउँ, सुतलाको चटपट खान।
त्यहाँ पर चाहिँ बन्दना र बिमल रहेछ घाँस काट्दै गरेको।
ओइ ल जाउँ ल,
अब ऊ पनि जाने अरे हामीसँग।
पशुलाई भन्न चटपट खान पर्छ।
त्यहाँ मालदाईहरूको घरमा पुग्यौँ। भाइ इस्कुस खाने आइज, यहाँ छ। यो चाहिँ यो घरको दिदीको छोरो हो। खाने इस्कुस उसिनेको हो, हो हौ, यहाँ ढाँटेको होइन।
कुन हो? नखाने हो।
ल ए
नखाने। के हो?
इस्कुस हो। ओ पर्वा भाइले चाहिँ के अरे सानो इस्कुस देख्दा नि के हो के हो भनेर छक्क परेर नखाने भन्दैछ। ए दिपा, अँ छिपेको हौ।
ओ झिल्केको धर।
यहाँ माल्दाहरूकोमा फेरि चिया खाँदैछौँ। ओ जुठो दिस कि त चोखो यो।
मुनिको चाहिँ जोको हुन्छ कि जुठो हुन्छ?
ए
मेरो फुल्ने देखाइदियो पर्वा।
आए दिपा जुर्के यहाँ छन्।
मेरो नदेखा।
दिपाको छोरो चाहिँ यहाँ। भाइ अघि इस्कुस दिएको नि मैले, हाँ अँ भन्न ठुलो।
मिठो भाइ।
अहिले हामी चाहिँ हेर्नु न चिया खाँदा खाँदै यति रात परिसकिसक्यो। अहिले त 5 बजी नै रात पर्छ, 4 बजिसक्यो। अनि अब यहाँ परतिरदेखि अर्को साथी पनि जान्छ एकजना। चाहिँ यहाँ अगाडि हिँड्दैछ नि यिनीहरू दुईजना चाहिँ।
हाम्रो
रत्नौलो फुलेर साध्यै छैन, पिङ्क कलरको फुलिरहेछ है अलि।
पर्पल, पर्पल अलिअलि वाइट फेरि यता अलिक पिङ्क भएको।
अँ यिनीहरू दुईजना यहाँ हिँड्दैछन् चटपटे खानुको लागि। हामी यति तलसम्म आइसक्यौँ।
ए हेर्छ लु, साँच्चै भएको थियो र ओए साथीहरू कति राम्रो।
ल ल हेरे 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 पुरै हेरे। यो चाहिँ अर्को चाहिँ यो फुले झार चाहिँ बुकी फुल फुलेको। अनि हामी चाहिँ अब यहाँ पुग्न पनि आँट्यौँ। अनि यो ए अँ
ए यस्तो थियो नि त।
यिनीहरू बाती खोजिरहेछ दुईजना।
यो पानी भित्र है केले हो शीतले।
यो बिचमा चाहिँ यस्तो यो सिरु छ। ओ यो त सिरु नि, सिरु। अनि यो छेउछेउमा चाहिँ यो ढुस। पहिला हामी स्कुल जाँदा चाहिँ यस्तोमा साथीहरूले अल्झाएर लडाउँथ्यो क्या हामीलाई जहिले।
कोदो
कोदो चाहिँ होइन है यो चाहिँ साथीहरू, यो झुट बोल्छ।
कोदो बरु यो माला उयो लाउँदा हुन्छ त्यो 16-17 साल लाएर किन्नु भन्छ बाबा, यही लाएर बरु माइली तिर्लारी
तेरो बिहेमा ल ल ल ल हो तेरो बिहेमा अब सुनको भाउ बढिरहेछ मैले तिल्लरी।
बेवा त सुनको भएर आइफोन किन्ने बेलामा चाहिँ 22 पुग्छ।
अनि त्यहाँदेखि हामी पहिले स्कुल पढ्दा यस्तोमा कति हो है अल्झिँदै कुद्थ्यौँ नि, कसले अगाडि जाने साथीहरूले बाँधेर। ए दुईजना चाहिँ यहाँ कुद्दैछौँ हामी। यहीँ तल घर हो, भट्टी लाउनु भएको रहेछ है। ए यिनीहरू धुवाले कुद्यो। चटपटी पनि खाइसकेर पनि यहाँ भिड थिएछ नि त, त्यही भएर मैले देखाइनँ पनि। अनि ऊ तल आउँदैछ दुइटा चाहिँ फ्युज गाडीभित्र।
ल के हाल्नु पर्वा?
के खाने? किन यत्रो चोकोपान किन लगाएको?
के हाल्नु अनुपमलाई हौ?
अनुपमले खान्छ अरे? ल है चुइगम।
ल then उयोलाई नि एउटा चोकोपान नि खा, चोकोपान एउटा एकवटा, अनि मात्रै बलम खानु। म त खाएको जस्तो पनि भएन, तर पनि भयो तिमीलाई।
भएन भएन।
मैले
बोलाइ।
कोपान खाँदैछौँ। अनि यहाँ दुईवटा केटीहरू बजार कुद्दैछ चटपटेको धोकै मेटिएन भन्दै। अनि अहिले चाहिँ 5 बजिसक्यो, रात पनि परिसक्न आँटिसक्यो। अब गएर अमिलो बोकेर कुद्दैछ यहाँ, घरमा गएर चटपटे बनाएर खाने अरे। उस्ता उस्तै, तर उयो नि तर यो अलि अप्ठ्यारो हुँदो रहेछ नि, यो यस्तो चक्ली, यो तलको यस्तो कडाक कडाक भएको छ।
यो स्टिकर खाऊ त। किन यो?
ओइ दोकानमा त कोही हुनुहुँदैन,
चापडे खानु हुन्थ्यो न त।
कोही छैन।
चापी न त।
साँच्ची हो? के अरे यिनीहरू पनि ऊ पर दुईजना जाँदै रहेछ दोकान, अनि यिनीहरू फर्क्यो रात परेर। चुइगम चबाउँदै हामी चाहिँ हिँडिरहेको छौँ। अझै रात परिसक्नु आँटिसक्यो। यहाँ मासतिर चाहिँ स्कुल छ, अनि हाम्रो स्कुलदेखि पनि अलिक निकै जानुपर्छ पर। रात परिसक्यो। यिनीहरू चाहिँ यहाँ अगाडि हिँडिरहेछ साथीहरू। यहाँ पारी रातो भइरहेछ, भोलि घाम लाग्ने रहेछ भन्ने बुझियो। अनि यिनीहरूको घर नै आइपुग्यो यहाँ। अब यहाँदेखि प्रभा र म मात्र जान्छौँ।
म चाहिँ अहिले घर आइपुगिसकेको। अनि अघि प्रभाहरूकोमा पनि एकछिन बसेर चियाहरू खाएर आएको। अब खाना खानुपर्ने हुन्छ। अनि अघि रात परिहाल्यो नि त एकैछिनमा, अनि हामी पनि छिट्टै पुगेर आएको पसल। अनि खासै काम त थिएन, त्यति चटपटेहरू खानु गएको थियौँ। आजको भिडियो चाहिँ अब यति नै। बाई बाई साथी हो।